Powered by Hilltech.
नमस्कार, स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी ऊर्जा क्षेत्र अथवा भन्नुपर्दाखेरि एनर्जी सेक्टरको विषयमा कुराकानी गर्न गइरहेका छौँ। देश विकासको लागि अथवा गरिबी न्यूनीकरणको लागि ऊर्जा, यस विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा प्रोग्राम हेड एनर्जी युनिटका, प्राक्टीकल एक्सन एडका एनर्जी युनिटका प्रोग्राम हेड विश्वभूषण अमात्य आज हामीसँग हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
नमस्ते।
सबभन्दा पहिला त अब हामीले भर्खरै मात्रै जानकारी पाए अनुसार Poor People's Energy Outlook PPOE 2016 भनेर चाहिँ एउटा क्याम्पेनको बारेमा चाहिँ अलिकति बताइदिनुहोस् र कस्तो किसिमको क्याम्पेन हो र यो चाहिँ रिपोर्ट पनि अहिले चाहिँ पब्लिस गरेको छ क्यारे प्राक्टिकल एक्सनले, त्यसबारेमा थोरै बताइदिनुहोस्।
Four people. हजुर, यो पोर पिपुल्स इनर्जी आउटलुक हामी छोटकरीमा PPEO भन्छौँ। यो चाहिँ हामीले ब्याक इन 2010 सन् 2010 सालमा सबभन्दा पहिले पटक PPEO भनेर निकालेका थियौँ।
हजुर,
निकाल्नु पर्नको मुख्य कारण के थियो भनेदेखि हामी जति पनि ग्लोबल स्केलमा ठुल्ठुला सङ्घ संस्थाहरू, वर्ल्ड ब्याङ्क भनौँ अथवा एसियाली विकास ब्याङ्क भनौँ होइन, हरूले निकाल्ने ग्लोबल इनर्जी आउटलुक अथवा वर्ल्ड इनर्जी आउटलुकमा गरिब तबकाका जनताहरूको रिक्वायरमेन्ट, उहाँहरूको पर्सपेक्टिभ्स, उहाँहरूको आवश्यकताहरूलाई चाहिँ त्यसमा समाहित हुन नसकेको हामीहरूले पायौँ होइन। अब त्यो ठुला रिपोर्टहरूमा धेरै जसो ठुल्ठुला हाइड्रो पावर प्रोजेक्ट्स, ठुल्ठुलो
यो चाहिँ बेसिकली अब यो ग्लोबल भनेर भनिएको छ, यो चाहिँ के हाम्रो नेपालको मात्र अहिले चाहिँ कभर भएको छ कि यो चाहिँ पुरै कतिवटा सेक्टरको बारेमा चाहिँ यसले चाहिँ कतिवटा देशको बारेमा चाहिँ यसले चाहिँ रिपोर्टहरू?
PPEO चाहिँ प्राक्टिकल एक्सनले काम गर्ने सबै देशहरू, 17वटा देशहरू छन् अहिले, 17-18वटा, 7वटा हाम्रो रिजनल कन्ट्री अफिसेसहरू छन्, त्यहाँ मार्फत हामीले 17वटा राष्ट्रहरूमा डाइरेक्ट प्लस अरू राष्ट्रहरूमा पनि हामीले सकेको ठाउँमा हामी पुगिरहेछौँ। त्यसको आधारमा यो ग्लोबल रिपोर्ट हो। यसमा सधैँ सबै रिपोर्ट्सहरूमा नेपाललै मात्र हुनुपर्छ भन्ने हाम्रो मान्यता छैन।
हुँदैन।
10कोमा, 12कोमा, 13कोमा हामीले नेपालको केस स्टडिजहरू गरेका थियौँ र पछि आएर यो 16को जुन निकालेको छ यसमा चाहिँ हामीले बङ्गलादेश, केन्या र टोगो तिनवटा राष्ट्रहरूबाट चारवटा क्लस्टरबाट, केन्या, टोगो।
ए केन्या र के भन्नुभयो? टोगो। केन्या र टोगो भन्दाखेरि अलिकति अब बङ्गलादेश चाहिँ हामीसँगै पनि भएको र साउथ एसियन कन्ट्री नै भएको कारणले गर्दाखेरि जस्तो किसिमको समस्या अथवा चाहिँ जस्तो किसिमबाट चाहिँ बङ्गलादेश गुज्रिरहेको छ एनर्जी सेक्टरमा अथवा एनर्जी क्राइसिसमा अथवा एनर्जी मिटिगेसनको अप्रोचहरूमा, त्यस्तै किसिमको चाहिँ हाम्रो नेपालसँग पनि रिलेट हुन्छ अथवा चाहिँ अरूसँग पनि रिलेटहरू भइरहेको छ?
अविकसित अथवा विकासशील देशहरूमा, राष्ट्रहरूमा जुन किसिमको ऊर्जाका समस्याहरू छन्, खास गरी अलि आर्थिक स्तरमा तल परेका जनताहरूको कुरा गर्दाखेरि जुनसुकै राष्ट्रमा गए पनि करिब करिब स्थिति एकै रूपका छन्।
अलिकति कम।
जस्तै बिजुलीमा पहुँच नहुनु, बङ्गलादेशमा पनि अझ पनि धेरै गाउँहरूमा बिजुलीको पहुँच छैन होइन।
छैन, हो,
अब केन्याको कुरा गर्दाखेरि नेपालभन्दा पनि पहुँच नभएका गाउँको प्रतिशतहरू धेरै छ, टोगोमा त अझ झनै धेरै छ होइन।
एकदमै। उहाँहरूको त्यो इकोनोमिक पनि नेपालभन्दा कमै छ।
केन्या त हामीभन्दा इकोनोमिकली माथि भए पनि टोगो हामीभन्दा अझ अलि तलै होला।
टोगो
तर जुन इन्कम डाइभर्सिटी छ नि, इन्कम डिस्क्रिपेसन, के भन्छ यो इन्कममा जुन डिस्प्यारिटी, यस इन्कम डिस्प्यारिटी चाहिँ अलि बढी देखिन्छ कि त्यहाँ।
डिस्प्यारिटी भनौँ,
अब नेपालमा बिजुलीको पहुँच साँच्चै भन्यो भने हामी जुन क्लेम गर्छौँ अथवा सरकारी माध्यमबाट जुन क्लेम हुन्छ 75% अझ त्योभन्दा बढी ठाउँमा बिजुलीको पहुँच पुग्यो भन्छौँ होइन।
75% भनेर भनिन्छ, हो,
अब त्यो पर्सेन्टेजकै हिसाब गर्दाखेरि केन्यामा हामीभन्दा धेरै तल छ अथवा टोगो त अझ तल छ। बङ्गलादेशै पनि सबै ग्रामीण भेगमा हामी र हाराहारी अथवा हामीभन्दा 1-2% तलमाथि होला।
पुग्न सकेको छैन।
त्यो भएको भएर परिस्थिति करिब करिब एउटै छ बिजुलीको पहुँचको हिसाबले। अब अरू हिटिङ अथवा तापजन्य ऊर्जाको रिक्वायरमेन्ट जुन हुन्छ नि, आवश्यकताहरू, कुकिङको लागि जहाँ जाडो छ त्यहाँ चाहिँ रुम हिटिङको लागि, त्यहाँ गर्मी छ त्यहाँ चाहिँ रुम कुलिङको लागि, पङ्खाहरू चलाउनको लागि आवश्यक ऊर्जाहरूको कुरा गर्दाखेरि परिस्थिति एउटै एउटै छ हैन। बङ्गलादेशमा पनि बायोमास जन्य भनौँ न, कृषिजन्य अथवा चाहिँ वनजन्य पदार्थहरू युज गरेर कुकिङ गर्ने कामहरू अझ पनि धेरै ठुलो स्केलमा छ।
भइरहेको छ।
नेपालमा पनि त्यो अझ पनि विद्यमान छ।
अलिकति त्यही त नेपालको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब हामीले 75% ऊर्जा चाहिँ पिपलको हाउस होल्डसम्म पुगेको छ भनेर चाहिँ भन्छौँ होइन, 75%ले चाहिँ पाएका छन् भनेर भन्छन्। अथवा भन्नुपर्दाखेरि अझै यो प्राक्टीकल एक्सन लगायतका जति पनि संस्थाहरू छ उनीहरूले गरेको रिसर्चको आधारले चाहिँ के भन्छ होइन, कहाँनिर चाहिँ हामी लुपहोल्सहरू कहाँ कहाँ रहिरहेको छ, कसरी चाहिँ एनालिसिस गर्न सकिन्छ समग्र यो सिचुएसनलाई?
यो पर्सेन्टेजको कन्सेप्ट नै अलिकति मिसलिडिङ छ भन्छौँ कि हामी। त्यो 2010देखि नै हामी त्यही कुरालाई एडभोकेसी गरेर आइरहेछौँ। यो पर्सेन्टेजमा जनता पुग्यो, जनतामा बिजुली पुग्यो भन्ने जुन कन्सेप्ट छ त्यो चाहिँ रङ छ। तपाईँ कहाँ भारतमा अहिले हेर्नुहोस् 80-90% गाउँमा बिजुली पुर्याइसके भन्छन् होइन। त्यो 80-90% गाउँमा कति पर्सेन्ट घरले बिजुली जोडेछ त्यो चाहिँ हामी वास्तै गर्दैनौँ। नेपालमा कमसेकम यति पर्सेन्ट घरमा बिजुली पुगेछ भनेको छौँ हामीले, गाउँ भन्दैनौँ नेपालको केसमा चाहिँ। तर त्यो भन्दा भन्दै पनि कस्तो बिजुली पुगेको छ हामी हेर्दै हेर्दैनौँ होइन।
त्यही त, बिजुली कति कति मात्रामा उसले चाहिँ त्यही अघि भने जस्तै उसले चाहिँ रुम हिटरको लागि अथवा रुम कुलिङको लागि पुगेको छ कि छैन त्यतातिर चाहिँ सोचिरहेको छैन।
क्वान्टिटी सोचिएछ, क्वान्टिटी, क्वालिटी, रिलायबिलिटी होइन, कन्भिनियन्सको कुराहरू चाहिँ त्यो यति पर्सेन्टेज भन्दाखेरि त्यो इन्क्लुजन हुँदैन, त्यो कुरा चाहिँ इन्क्लुड भए पाए हुँदैन।
हजुर,
त्यही भएर 2010देखि नै हामीले के एडभोकेसी गऱ्यौँ भने ऊर्जामा पहुँच भनेको चाहिँ यो बाइनरी होइन, यस नो होइन, यसलाई मल्टी टियर अथवा एकभन्दा बढी टियरमा चाहिँ डिभाइड गरेर कस्तो किसिमको पहुँच छ भन्नुपर्छ भन्ने भनेका छौँ। अब बिजुलीको कुरा गर्दाखेरि खाने यो कुकिङको छुट्टै टियर छ, बिजुलीको टियरहरू छुट्टै छ। त्यसमा हामी 0 देखि 5 टियर हुनुपर्छ भनेर 2010मै भनेका थियौँ। सौभाग्यवश वर्ल्ड ब्याङ्कले 2013मा अथवा 2012मा जुन सस्टेनेबल इनर्जी फर अलको जुन मिसन सुरु गर्यो त्यसमा ट्र्याकिङ कसरी गर्ने त, मोनिटरिङ कसरी गर्ने भन्दाखेरि चाहिँ प्राक्टीकल एक्सन हाम्रो ग्लोबल अफिसले मौका पाए त्यसमा इनपुट दिने। अनि हामीले यो मल्टी टियर ट्र्याकिङ हुनुपर्छ भन्ने कुरा चाहिँ अहिले चाहिँ युएन अर्गनाइजेसन अथवा वर्ल्ड ब्याङ्कहरूले पनि मल्टी टियर हुनुपर्छ भनेर भनेको छ। अब त्यो भनेको के हो भन्दाखेरि अलिकति व्याख्या गर्नुपर्छ होला जस्तो लाग्छ मलाई होइन। अब 0 टियर भनेको बिजुली नभएको भयो होइन, मेरो घरमा बिजुली छैन भने इलेक्ट्रिसिटी एक्सेसको हिसाबले म 0 टियरमा भएँ।
जिरो टियरमा आउने भने
तर यदि मेरो घरमा बिजुली छ, कम्तीमा 22 घन्टा बिजुली छ दिनको, त्यसमध्ये पनि 6 घन्टा बेलुका 6 बजेदेखि 12 बजेको समयमा पिक आवर्समा रिक्वायर आवरमा छ भने र मैले मेरो आवश्यकता अनुसार 2000 वाटसम्मको बिजुली म प्रयोग गर्न सक्छु एकै पटक भनेदेखि म टियर 5मा हुन्छु।
पिक आवरमा एउटा इन्डिभिजुअल हाउस होल्डले 2000 वाटसम्म चाहिँ प्रयोग गर्न पाउनु पर्यो।
इन्डिभिजुअल हाउस पाउनु पर्यो होइन, त्यो छ भने हामी उसलाई टियर 5मा भन्छौँ। अब होइन त्यसमध्ये अब सोलर होम सिस्टमले तपाईँ 2000 वाट त गाउँमा त बिरलै हुन्छ, 10 वाट, 20 वाट, 25 वाट, 30 वाटको सिस्टम हुन्छ एउटा कुरा। अर्को कुरा त्यसबाट 24 घन्टा बिजुली प्राप्त हुँदैन होइन, अनि उसले चाहेको जस्तो प्रयोग पनि गर्न सक्दैन।
एकदमै
उसले गर्ने भनेको मुस्किलले 3-4 वटा बत्ती बाल्ने,
बत्ती बाल्ने, त्योदेखि बाहेक सायद अरू केही पनि नहोला।
एउटा रेडियो चल्ला, अलि हुने खानेले 100 वाटको राख्ला, उसले एउटा टिभी चलाउला होइन, त्योभन्दा बढी छैन। अब त्यसलाई र काठमाडौँमा बसेर 22 घन्टा बिजुली उपयोग यदि गर्छौँ भने एक टियर 5मा भएकोसँग त तुलना त गर्न मिलेन, एउटै मानामा राखेर
एकदमै। अब काठमाडौँकै हकमा कुरा गर्ने, त्यही त काठमाडौँकै हकमा कुरा गर्ने हो भने पनि अलिकति अगाडि त 20-22 घन्टासम्म लोड सेडिङ हुन्थ्यो, त्यो टाइमलाई क्यालकुलेट गर्ने हो भनेदेखि त हामी कहाँ छौँ भन्ने एउटा क्वेसन मार्क त लाग्छ।
हो गर्ने छ। हामीले के क्यालकुलेसन गरेका थियौँ भनेदेखि हामीले मात्र होइन, योजना आयोग र युएनडिपीको सहयोगमा जुन एउटा इनर्जी एक्सेस ग्याप एनालाइसिस भनेर 2 वर्ष पहिले जुन रिपोर्ट निकालेको थियो, त्यसमा पनि हामीले पत्ता लगाएको थियौँ, हाम्रो पनि इनपुट थियो त्यसमा। नेपालको इलेक्ट्रिसिटी एक्सेस 5 होइन, त्यो साला खाला इन्डेक्स निकाल्दाखेरि हामी 2.4 2.1 को हाराहारीमा छौँ, 5मा छैनौँ।
हाराहारीमा छौँ भनेर
अब पर्सेन्टेज इन्डेक्सलाई पर्सेन्टेज हिसाब गर्ने भने 75% त पाएन, त्यो भने त अब 5मा 2.1 भनेको त 40% 35% होला होइन।
पर्सेन्ट त भएन, त्यही त।
त्यो
हुन्छ सर, यस बारेमा हामी थप कुराकानी गर्नेछौँ, थप विश्लेषणहरू गर्नेछौँ। अब अझै बायोग्यासका कुराहरू छन्, त्यस्तै गरेर चाहिँ सोलर एनर्जीको लागि गाउँ गाउँमा कसरी पुर्याउन सकिन्छ, त्यसपछि आएर यो भूकम्पपछि जहाँ चाहिँ अप्रोच पुगिसकेका थिए, पिपलले युज गर्न थालिसकेका थिए, त्यहाँ भूकम्पपछि फेरि चाहिँ जेरो लेभलमा चाहिँ आएको छ। यस विषयमा एनालिसिसहरू गरौँला, तर अहिले भने पालो भएको छ ब्रेकको। हामी ब्रेकपछि हाम्रो कुराकानीलाई फेरि पनि अगाडि बढाउनेछौँ।
Powered by Hilltech.
मनको मचेरीमा सुस्ताएका सपना सूर्यको प्रकाशसँगै फेरि पिउजन्छन्। शुभेच्छाका सुवासले सजिए सुन्दर सपना, छानामाथि अटल छ हिलटेक, म ढुक्क छु मनमा। यस्तो लाग्छ आफैभित्र उज्यालो खोजिरहेको छु, सपनाको पछाडि भागिरहेछु। गाउँ, सहर, देश विदेश सर्वत्र छ सेवा, विश्वासिलो हाम्रो हिलटेक छ घरमा। कैयौं आँधी हुरी पानीले भिज्यौ, तर चट्टान झै अटल बस्यौ, सधैँ तपाईको सेवामा, तपाईकै घर आँगनमा। 25 वर्षदेखि हरेक नेपालीको घरलाई पूर्णता दिँदै हिलटेक वाटर ट्याङ्क अब अत्याधुनिक ब्लो मोल्ड प्रविधिमा।
Powered by Hilltech.
फेरि पनि स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। आज हामीसँग हुनुहुन्छ विश्वभूषण अमात्य र उहाँ प्राक्टीकल एक्सन एडको एनर्जी युनिटको एनर्जी शाखाको प्रोग्राम हेड हुनुहुन्छ। फेरि पनि उहाँलाई स्वागत गरौँ। फेरि पनि स्वागत छ सर यहाँलाई।
धन्यवाद।
सर, यो जति पनि चाहिँ एनर्जीका कुराहरू छन्, ऊर्जाको कुराहरू छन्, पिपललाई चाहिँ ऊर्जासम्म चाहिँ एक्सेस गर्ने कुराहरू भयो, त्यस्तै गरी चाहिँ फ्री स्मोक का कुराहरू छन्, स्मोक फ्रीका चाहिँ चुलोहरूको कन्सेप्ट छन् होइन, यी कुराहरू चाहिँ इम्प्लिमेन्टहरू कहाँ कहाँ कसरी भइरहेको छ, एक्सन एडले कसरी गरिरहेको छ, प्राक्टीकल एक्सनले कसरी गरिरहेको छ, त्यस्तै गरेर चाहिँ यो गाउँ गाउँमा अघि हामीले ब्रेकमा जानुभन्दा अगाडि चाहिँ भनेका थियौँ कि भुइँचालो गइसकेपछि यो त अहिलेको कुरा होइन, धेरै अगाडिदेखि अप्रोचहरू गऱ्यौँ र पिपललाई चाहिँ त्यही अनुसारले जागरुक पनि बनाइयो, तर अहिले हामी कहाँ छौँ?
स्मोक फ्री।
यी समग्र सिचुएसनलाई, यी समग्र कन्टेक्स्टलाई एनालिसिस गर्दाखेरि चाहिँ हामी कहाँ छौँ सर?
हामी एकदम मिश्रित अवस्थामा छौँ भन्छु म चाहिँ, होइन। अब धेरै राष्ट्रहरूको तुलनामा हामी कतिपय क्षेत्रमा हामी अगाडि छौँ, कतिपय क्षेत्रमा हाम्रो कमिटमेन्ट एकदमै राम्रो स्ट्रङ छ। जस्तै सुधारेको चुलो अथवा स्मोक फ्रीको कुरा गर्दाखेरि 2-3 वर्ष पहिले there was a commitment सरकारको तर्फबाट कि 2017 सम्ममा हामी पुरा नेपालको सबै भान्साहरूलाई चाहिँ स्मोक फ्री बनाउँछौँ, होइन, क्लिन कुकिङ फर अल 2017 भन्ने त्यस कमिटमेन्टको लेभलमा, प्लानिङको लेभलमा हामी धेरै अगाडि पनि छौँ, धेरै राम्रो पनि छौँ।
बनाउँछु भनेर हो 2017सम्ममा। त्यही त
तर जहाँसम्म इम्प्लिमेन्टेसनको कुरा छ, पोलिसी पनि कतिपय पोलिसीहरू धेरै सुन्दर पोलिसीहरू छन्, धेरै राम्रो पोलिसीहरू छन्, तर जब इम्प्लिमेन्टेसनको कुराहरू आउँछ, इम्प्लिमेन्टेसन आफै त हुँदैन, त्यसको लागि फाइनेन्सियल रिसोर्सेसहरूको आवश्यकता पर्छ। अब हाम्रा प्रायोरिटिजहरू थुप्रै छन्, अनि ऊर्जाको लागि मात्र भनेर सबै पैसा छुट्याउन पनि सम्भव हुँदैन।
छुट्याउने कुरा पनि हुँदैन।
त्यो हुँदाखेरि इम्प्लिमेन्टेसनमा कता कता हामी पछि छौँ।
त्यो बजेटको कुरामा मात्रै गएर चाहिँ इम्प्लिमेन्टेसनको पार्ट जोडिन्छ अथवा चाहिँ माइन्डसेटको पनि कुरा हुन आउँछ सर?
त्यो होइन, माइन्डसेट पनि होला केही हदसम्म, तर हाम्रो क्यापासिटीको पनि कुरा होला।
Capacity in a sense
human रिसोर्सको क्यापासिटी छ कि छैन। अब सपोज भनौँ नेपाल सरकारले भन्यो कि यो वर्ष हामी 25,000 किलोवाटको माइक्रो हाइड्रो जडान गर्छौँ भनेर कार्यक्रम बनायो, बजेट दियो भने हामी खर्च गर्न सक्छौँ त? हाम्रा प्राइभेट सेक्टर अथवा हाम्रा जुन गाउँका कार्यक्रम सञ्चालन गर्न आवश्यक पर्ने जुन छ human resource, do we have it, हामीसँग छ त त्यो भन्दाखेरि कता कता चाहिँ गाह्रो छ त्यो, होइन।
रिसोर्सहरू
हाम्रो एउटा पुरानो अध्ययन, अलिकति पुरानो भइसक्यो, 3-4 वर्ष पुरानो अध्ययनले के देखाउँछ भने हामी 2000-3000 मेगा किलोवाटभन्दा त बढी माइक्रो हाइड्रो गर्नै सक्दैनौँ, तर हाम्रो आवश्यकता त त्योभन्दा अति धेरै छ।
गर्न सक्दैनौँ।
अब त्यसको लागि क्यापेसिटी बिल्डिङ गर्नुपर्ने कुराहरू छ।
माइक्रो हाइड्रो सायद स्टार्टिङमा प्राक्टीकल एक्सनले पनि गरेको थियो सुरुवातमा।
अब त्यसरी नै त क्लेम नगरौँ, होइन, यो धेरैको संयुक्त प्रयास हो भन्छु म चाहिँ।
हो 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 वाह,
Krishi Vikas Bank was very phenomenally leading the sector 2080को 90को 80को दशकमा। त्यसपछि नेपाल सरकारको त्यसमा थुप्रै सहयोग पनि रह्यो, अनुदानको कार्यक्रमहरू पनि आयो। नत्र पहिले माइक्रो हाइड्रो भनेको यो पानी घट्टा हो, यसले चाहिँ खालि कृषि उत्पादनलाई प्रोसेसिङ गर्ने, एग्रो प्रोसेसिङको लागि मात्र आएको हो सुरुमा, बालाजु यन्त्रशाला इत्यादिहरूले गरेको थियो। त्यसपछि कृषि विकास ब्याङ्कबाट एउटा कन्सेप्ट आयो, होइन यसमा त बिजुली पनि त निकाल्न सकिन्छ नि, ल बिजुली जति खर्च हुन्छ बिजुली थप्नको लागि त्यसको आधी 50% चाहिँ अनुदान दिने भन्ने किसिमको कार्यक्रम आयो। त्यसपछि बिस्तारै माइक्रो हाइड्रो भनेकै बिजुलीको लागि भनेर परिवर्तन भयो क्या।
परिवर्तन भयो।
आएर ठुलो कार्यक्रम सुरु भएको भनेको सन् 2000मा हो, जब डेनिस सरकार र पछि नर्वेजियन सरकारहरूले पनि सहयोग गर्न थाल्यो। र अनि एउटा युएनको युएनडिपीको कार्यक्रम थियो, ग्रामीण ऊर्जा विकास कार्यक्रम REDP भन्ने थियो। अनि यो सबै कार्यक्रमहरूले भनौँ न 90को दशकको लास्ट लास्टतिर अथवा सन् 2000को हाराहारीमा माइक्रो हाइड्रो एकदम एक्सेलरेटेड पेसमा चाहिँ आएको हो कि खास चाहिँ।
त्यसले अघि इम्प्लिमेन्टेसनकै कुराहरू गरिरहनु भएको थियो होइन, इम्प्लिमेन्टेसनमा जान नसक्नुको कारणहरू एउटा त बजेट फ्याक्टर नै भइहाल्यो, त्यस्तै गरेर माइन्डसेटले केही हदसम्म रोल चाहिँ प्ले गर्छ भनेर भन्नुभयो।
हो,
त्योदेखि बाहेक अरू चुनौतीहरू चाहिँ के के छ सर? चाहे त्यो जुनसुकै होस्, यो चाहिँ सुधारिएको चुलोकै कन्सेप्ट किन नहोस् अथवा चाहिँ सोलर एनर्जीकै कुराहरू किन नहोस्,
एउटा बुझेँ मैले, सबभन्दा ठुलो समस्या भनेको हाम्रो देशको गरिबी हो। म त्यतातिर लैजान्छु अब तपाईँलाई।
हो त्यही गरिबी नै हटाउनको लागि त, गरिबीकै यो चुनौतीसँग चाहिँ जुझ्नको लागि त यी कुराहरू चाहियो नि,
क्यास 22 हो, गरिबी हटाउनलाई ऊर्जा चाहियो, ऊर्जा कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नलाई पैसा चाहियो, पैसा जनतासँग छैन।
पैसा चाहियो।
अब त्यो पैसा कहाँबाट ल्याउने भन्दाखेरि अब कहीँ न कहीँबाट त्यो पैसा यदि हामीले ल्याएर यो जुन सर्कल छ नि, गरिबी हटाउनलाई ऊर्जा चाहियो, ऊर्जा ल्याउनलाई पैसा चाहियोको जुन सर्कल छ त्यो ब्रेक गर्नलाई चाहिँ अब मैले देखाएको चाहिँ एउटा त सबभन्दा पहिला रिसोर्स जुटाउने नै हो।
हो,
अब रिसोर्स मात्र जुटाएर पनि हुनेवाला छैन, किनभने यसमा हामी चाहिँ कम्प्लिट इकोसिस्टम भन्छौँ कि ऊर्जा विकासको लागि चाहिने इकोसिस्टम, एउटा पोलिसी इन्भाइरोन्मेन्ट हुनु पर्यो होइन। झन्
त्यही त रिसोर्सको कुरा गर्दा फेरि नि सर, पिपलसँग त पैसा छैन होइन, नेपाली जनतासँग त पैसा छैन, तर त्यही अनुसारले चाहिँ डोनेसनहरू पनि त आइरहेको छ नि, बाहिरबाट पैसाहरू आइरहेको छ, यसो गर उसो गर भनेर, त्यो एलोकेसनले त्यो पैसा मात्र नपुगेको अवस्था हो कि के हो, कस्तो हो सर त्यसमा चाहिँ, त्यसमा बुझ्नुपर्ने कुरा के छ?
होइन, त्यो पनि मिसकन्सेप्सनै हो, मिसकन्सेप्सनै हो। म चाहिँ डोनरहरूसँग बसेर पनि करिब करिब 1.5 दशक काम गरेँ क्या।
हजुर हजुर,
अब धेरैजसो कार्यक्रमहरूको लागि आउने पैसाको जुन परिमाण छ नि, क्वान्टिटी, हाम्रो रिक्वायरमेन्टभन्दा धेरै तल छ। र अब कुनै बेलामा एउटा अलि राम्रो क्वान्टिटीको कमिटमेन्ट भएको थियो, भनौँ न 2007 देखि 12 को कार्यक्रममा र अहिले 12 देखि 17 को कार्यक्रममा पनि अलिकति कमिटमेन्ट देखिएको थियो, तर त्यो हामीसँग त्यो कमिटमेन्ट आएको पैसा पनि खर्च गर्ने क्यापेसिटी देखिएन कि होइन, भने त्यो पनि देखिएन, त्यो पनि हो,
आएको पैसा खर्च गर्ने क्यापेसिटी नदेखिएको चाहिँ समस्या भयो। पैसा कम आएको चाहिँ होइन, पैसा खर्च चाहिँ गर्न नसक्या हो।
पैसा पनि दुइटै हो, पैसा चाहिएको भन्दा कमै आएको छ, त्यो कम आएको पनि खर्च गर्ने समस्या छ।
एउटा कन्सेप्सन चाहिँ के छ भनेदेखि जति पनि आइएनजिओ एनजिओहरू छ त्यहाँ चाहिँ डलरका डलर पैसाहरू आउँछ, पाउन्डका पाउन्ड पैसाहरू आउँछ होइन, त्यो चाहिँ जनतासम्म चाहिँ पुर्याइँदैन, त्यही भित्र नै त्यो चाहिँ सिद्ध्याइन्छ भन्ने किसिमको यस्ता किसिमका चाहिँ कुराहरू पनि हुन्छ नि बाहिर।
अब यस बारेमा चाहिँ
त्यो कतिसम्मको चाहिँ सही हुन आउँछ सर? किनभनेदेखि तपाईँले भर्खरै भन्नुभयो पैसा कम आउँछ, पैसा कम आइसकेपछि चाहिँ मोबिलाइज गर्न सकेको छैन। अर्को कुरा भनेको पैसा भएर पनि फ्रिजिङ भएको छ, त्यसलाई चाहिँ युटिलाइज गर्न सकेको छैन।
हो एक्ज्याक्टली यसलाई दुईटा सेक्टरमा बुझ्नुपर्छ होला कि तपाईँले जुन दुईटा इन्स्टिट्युसनल एरेन्जमेन्ट एकैपटक समाउन खोज्नुभयो होइन, एउटा त डोनरहरूले ल्याउने पैसा त्यो युजुअली नेपाल सरकारको थ्रु आउँछ।
खास यो चाहिँ कसरी बुझ्ने सर?
खास गरी अहिले national rural renewable energy programme भन्ने जुन खाका वैकल्पिक ऊर्जा प्रवर्धनबाट आएको बनाएर बाहिर ल्याइएको छ, त्यो अनुसारले चाहिँ जति पनि डोनरबाट आउने ठुल्ठुला पैसाहरू छन् त्यो सबै सरकारी च्यानलभित्रबाट नै आउनु एउटा अपरिहार्यता सिर्जना भएको छ, त्यो त्यही भएको छ। अब जहाँसम्म ऊर्जा क्षेत्रमा आइएनजिओजहरूले कति पैसा ल्याइरहेछ भन्ने कुरा गर्दाखेरि चाहिँ मैले त खासै देखाएको छैन, कुनै पनि यस्तो एउटा आइएनजिओ छैन जसले चाहिँ नेपालमा आएर हरेक वर्ष म $2 मिलियन, धेरै 50-60 मिलियन पनि कुरा गरेको छैन, $2 मिलियन ल्याउँछु र $2 मिलियन हरेक वर्ष खर्च गर्छु भन्ने कुनै पनि एउटा आइएनजिओ पनि देखाएको छैन कि मैले।
चाहिँ स्पेन्ड गर्छु।
जबकि ऊर्जा भनेको धेरै नै इन्भेस्टमेन्ट इन्टेन्सिभ सेक्टर हो। तपाईँ माइक्रो हाइड्रोको कुरा गर्नुहोला, 1 किलोवाट माइक्रो हाइड्रो बनाउन आजको मितिमा 4 लाख रुपियाँ चाहिन्छ। सालाखालो कुरा गर्दैछु, 4 लाख भनेको $4,000 हो, त्यो भनेको 1000 किलोवाट गर्नलाई $4 मिलियन चाहिन्छ होइन। 1000 किलोवाटले कति घरमा बिजुली पुर्याउन सक्नुहुन्छ त भन्दाखेरि अहिलेकै पोलिसी डिरेक्टिभ्स अनुसार हेर्ने हो भने 1 किलोवाट बिजुलीले 4-5 घरलाई पुर्याउने हो। 5000 घरलाई बिजुली पुर्याउन पनि हामीलाई मिनिमम $4 मिलियन इन्भेस्टमेन्ट चाहिन्छ। इन्भेस्टमेन्ट गाउँमा त्यो इन्भेस्टमेन्ट गर्नलाई टेक्निकल सपोर्ट्स, मोनिटरिङको कुरा, पोलिसीको कुरा, त्यो सबै जोड्दाखेरि त
त्यो त छुट्टै नै भयो फेरि होइन, अर्कै कुरा। त्यस्तै गरी चाहिँ अब तपाईँले फ्रिजिङ पैसा चाहिँ फ्रिज हुन्छ भनेर भन्नुभयो नि होइन, त्यो पैसा चाहिँ किन युज गर्न चाहिँ किन सकिरहेको छैन? जति आउँछ त्यसलाई पनि युज गर्न चाहिँ किन सकिरहेको छैन?
एउटा त अब इनर्जी कार्यक्रम चाहिँ एउटा खाद्य कार्यक्रम जस्तो गएर खुरुर बाँडेर बाँड्न मिल्दैन होइन। त्यसको लागि टेक्निकल इक्विपमेन्ट्सहरू इम्पोर्ट गर्नुपर्ने हुन्छ, टेक्निकल इक्विपमेन्ट्सहरू म्यानुफ्याक्चरिङ गर्नुपर्ने हुन्छ, त्यसलाई गाउँमा लग्नु पर्यो, त्यसमा अब जडान गर्नु पर्यो। त्यसको लागि एउटा ह्युमन रिसोर्स होइन, जुन यो जनशक्तिको ठुलो आवश्यकता पर्छ, दक्ष जनशक्तिको।
आवश्यकता पर्छ दक्ष जनशक्तिको।
अब सन् 2000 देखि ठुलो परिमाणमा जनशक्ति हामी निर्माण गऱ्यौँ, तर धेरै जनशक्तिहरू पलायन पनि भएका, जति ट्रेनिङ गर्यो आधीभन्दा बढी बाहिर पलायन हुन्छ।
पलायन भए, खाडी मुलुकमा गए। एकदमै यो चाहिँ हाम्रो दुर्भाग्य भन्ने कि सौभाग्य भन्ने, किनभनेदेखि रेमिट्यान्स आएको छ भनेर हामी यतातिर दङ्ग परेर बस्छौँ, तर हामी कहाँ भएको चाहिँ एउटा चाहिँ नव ऊर्जा भनौँ होइन, एउटा चाहिँ क्यापिटल भनौँ, ह्युमन क्यापिटल, ह्युमन रिसोर्स भन्ने चाहिँ पलायन भइरहेको अवस्था छ।
त्यो एउटा एउटा त्यो। अर्को इम्पोर्टेन्ट इस्यु हाम्रो इज्जत अथवा हाम्रो जुन के भन्छ त्यो डोनरहरूको अगाडि हाम्रो चाहिँ के छ त इमेज, होइन पोलिटिकल भन्दा पनि हामी प्रपरली पैसा खर्च गर्न सक्छौँ कि सक्दैनौँ, गुड गभर्नेन्स हाम्रो छ कि छैन, त्यसको धेरै तल स्तर अस्ति भर्खर रिपोर्ट आयो हामी 131 कि 132मा छौँ भनेर होइन।
इमेज, पोलिटिकल स्टेबिलिटीको कुरा। सर, यी त रहे समस्या होइन, चुनौती पनि रहे होइन, अब यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ एकदमै छोटो रूपमा, किनभने हामी समयको एकदमै अन्त्यतिर छौँ।
मैले देखेको अब छोटो समयमा, छोटो शब्दमा, छोटो वाक्यमा भन्ने हो भने अहिलेसम्म जति पनि हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ केन्द्रीय स्तरबाट this is what you need भनेर जनतालाई भनेर हामीले दिइरहेछौँ। प्रोभाब्ली मलाई कता कता के लाग्छ भने that approach was रङ। हामीले के गर्नुपर्ने जस्तो लाग्छ भनेदेखि जुन अहिले स्थानीय सरकारको कुराहरू आइरहेछ, स्थानीय लेभलमै प्लानिङ हुनु पर्यो, गाउँको रिक्वायरमेन्टहरूलाई त्यहीँ मतलब अभिभूत गरेर त्यसलाई चाहिँ इन्टरनलाइज गरेर प्लानिङमा आउनु पर्यो, त्यही अनुसारको फन्डिङ खोजेर त्यसलाई फन्डिङ गरेर विकासको कार्यक्रमहरू, ऊर्जा विकासको कार्यक्रमहरूलाई परिचालन गर्न सक्यो भने खोजेको जस्तो जनताबाट पनि सहयोग पाउँछ र कार्यक्रम प्राइभेट सेक्टरको पनि त्यहाँ सहयोग ल्याएर जुटाएर गऱ्यो भनेदेखि चाहिँ र फाइनेन्सिङ सेक्टरको पनि जुटाउन सक्यो भनेदेखि हामीले खोजेको उद्देश्य प्राप्ति गर्न नसक्ने भन्ने चाहिँ म देख्दिनँ।
हजुर
त्यो चाहिँ त्यो तिनवटा सेक्टरहरू, पोलिसी वातावरण गभर्मेन्टले बनाइदिनु पर्यो, फाइनेन्सियल सेक्टरले फाइनेन्स गर्न गरिदिनु पर्यो, अनि क्यापेसिटी डेभलप गरेर पैसा जुटायो भने काम चाहिँ हुन्छ, तर ग्राउन्ड लेभलबाट हुनु पर्यो।
हजुर हस्, हजुर हस्, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, मेरो विचार भन्ने मौका दिनुभयो त्यसको लागि धन्यवाद।
हजुर हजुर हस्, दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा।
हस्।
समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।
Powered by Hilltech.